र दर्शकवृन्द, माथि लवर इच्छे जुन ग्राम पञ्चायतमा एउटा डेपुटेसनको कार्यक्रम सकेर उहाँहरू अहिले यहाँनिर खोलामा स्पटमा आउनुभएको छ र यहाँ यस विषयमा यो कति खनन कार्यले यहाँ लवर इच्छेमा कति क्षयक्षति हुने, भविष्यमा गएर कति क्षयक्षति हुने निश्चित छ। यहाँ हाम्रो दाजुले यस विषयमा, यो हामी बोर्डरमा छौँ अहिले, इच्छे र पुदुङको बोर्डर है, यो आइपुगेको छौँ जुन यहाँदेखि उता पुदुङ भेग पर्छ र यो अहिले हामी इच्छे कार्यमा तपाईँले देख्न सक्नुहुन्छ एकदमै यहाँ खनन कार्य धमाधम चलिरहेको छ। यहाँ हामीले गाडीहरू पनि देख्यौँ, यहाँ काम गर्ने लेबरहरू नै हामीले यहाँ देख्यौँ र यस विषयमा तपाईँ के स्पष्टीकरण दिनुहुन्छ?
यस विषयमा चाहिँ अब हेरिहाल्नुहोस्, यहाँ आजको जुन हाम्रो यो स्पट भिजिट छ, पञ्चायत समिति लगायत पञ्चायत मेम्बर सहित र हामी जति गाउँले छौँ हामीले यो स्पट भिजिट गर्न आएका छौँ र यहाँ देखिहाल्नुभयो तपाईँहरूले, यहाँ यति साह्रो अत्याचार रूपमा खनन गरिएको छ। यहाँ हामी माझ यो जुन खनन गरिएको छ त्यो जमिनको मालिकहरू पनि हामीसँग यहाँ हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ यहाँ हामीले केही वर्ष अगाडिसम्म खर काटेको धान रोपेको जग्गाहरू यो, तर आज गएर यसरी यो खनन भएकोले गर्दाखेरि हाम्रो खेतबारीहरू जम्मै मासिएर जाँदैछ र दिनदिनै हाम्रो जमिनमाथिको तान्दैछ भन्ने कुराहरू यहाँहरू भइरहेछ। र हामीले हेऱ्यौँ पनि यहाँ यस्तो कामहरू भइरहेको छ, गाडीहरू कुदिरहेको छ, खनन गर्ने काम एक प्रकार यहाँ भइ नै रहेको छ डेली रूपमा नै। र हाम्रो चाहिँ यही हो, यो खनन कार्य यसलाई यति साह्रो यो एक प्रकारको यो अत्याचार प्रकारले खनाइ जुन भइरहेको छ, यो खनन चाहिँ हामी बन्द गर्न चाहन्छौँ, यो रोक्न चाहन्छौँ र सरकार र प्रशासनलाई पनि हाम्रो यही निवेदन छ, कसरी हुन्छ यो खनन कार्य रोकिएको हुनुपर्छ। किनभनेदेखि एक दिन गएर हामी नराम्रो अवस्थामा हाम्रो घर जग्गा जमिनहरू कुनै पनि नरहने स्थिति भइरहेको छ र यहाँ जो जमिनका मालिकहरू छन् उहाँले त यो जग्गामा केही गर्न नसकेर अहिले छोडिदिनु भएको छ, त्यहाँ त पहिरै पहिरो छ। र यो कार्य अब यहाँदेखि उपरान्त अझै बढेर नजाओस्, हाम्रो सरकार समक्ष र प्रशासन समक्ष पनि हाम्रो साथसाथै हाम्रो जति पनि जिटिए क्षेत्रका नेताहरू हुनुहुन्छ, हाम्रो अगुवाईहरू, उहाँहरूलाई पनि यो निवेदन, यस्तो कार्यहरू चाहिँ नगरौँ, जनतालाई मारेर आफ्नो स्वार्थ आफ्नो कमाइ गर्ने काम मात्रै नगरौँ जस्तो मलाई लाग्छ र यसमा हामी सरकार समक्ष यही निवेदन पक्राउँदछौँ, यो खनन कार्य चाँडोभन्दा चाँडो रोकिएको हुनुपर्छ।
तपाईँले भन्नुहुँदैछ यहाँ मासतिर मेरो जमिन पनि पर्छ भनेर, यो विषयमा के भन्नुहुन्छ?
त्यही त हाम्रो यो पहिलादेखिकै यो जमिन हाम्रो जुन चाहिँ यो अहिले खोलाको जुन चाहिँ पहिरोले डोजर लागेको छ त्यो जग्गा चाहिँ हामी दुईवटा ट्रक छिर्ने बाटो थियो पहिला, तर अहिले यो डोजरले गर्दाखेरि यतिसम्म हुँदैछ। र यो डोजरले माथि अब जुन चाहिँ पहिरो जाँदाखेरि हाम्रो घर पनि दखल भएको छ र गाउँ वरिपरि पनि सबै यो घरहरू पनि चिराफारा भएको छ। र यसको लागि चाहिँ तपाईँले के गरिदिनुहुन्छ? जुन चाहिँ खोलादेखि कति फिटसम्म के गर्नुपर्ने र त्यहाँदेखि उता के गर्नुपर्ने त्यो चाहिँ तपाईँले निरीक्षण गर्नुपर्छ। र यसको लागि चाहिँ जति पनि यो गाउँघरको उसमा चाहिँ पहिरो जति जाँदैछ त्यसमा तपाईँले यो खोलाको किनारा जति छ भेटेको पहिरोले त्यसमा चाहिँ तपाईँले वाल गरिदिनुपर्छ।
हजुर, होइन, तपाईँहरूको यहाँ मासतिर जमिन पर्छ यहाँ मासतिर अहिले?
पर्छ नि, पर्छ नि।
अन्त यहाँ त तपाईँ यहाँ हेर्नुहोस् त, काम पनि सुरु भइसकेको रहेछ। यहाँ ए काम यहाँ ए हामीले देख्दैछौँ यहाँ ए ह्यामरहरू।
यहाँ त काम सुरु भएको छ नि, जम्मै हामीलाई चाहिँ कुनै सुझाउ भएको छैन र हामीले केही दिएको पनि छैनौँ, सुझाव पनि छैन र उनीहरूले अन्दाजी नै गर्दैछ।
र तपाईँहरूको यहाँ मासतिर जमिन छ, तपाईँहरूको यहाँ केही एनओसीहरू त्यस्तो केही?
केही छैन, केही छैन, हामीलाई केही हामीले दिएको पनि छैन र हामीले यसको बेनिफिट केही पाएको छैन। तर यसबाट कति उता गएको छ त्यसको बेनिफिट चाहिँ हामीलाई पाउनुपर्छ र वाल पनि लागेको हुनुपर्छ। र जति हाम्रो दखल छ हामी नापेर गर्छौँ, जति पनि नापेर गएको चाहिँ हुँदैन, फेरि वाल चाहिँ हामीलाई हुनैपर्छ।
यो वालको त यहाँ त सम्भावना पनि छैन, यो यत्रो वाल गरेर सक्ने उयो पनि छैन होइन? र तपाईँहरू डिपार्टमेन्टसँग के माग गर्नुहुन्छ र तपाईँ के सन्देश के दिनुहुन्छ?
र पनि जति सकिन्छ। अब यो चाहिँ खास गरी हामीलाई चाहिँ कोइरी चाहिँ नचलाओस् होइन, प्रोटेक्सन गर्नु पर्यो। प्रोटेक्सन गरिसकेपछि यो चाहिँ राम्रो, हामीलाई चाहिँ डोजर लाग्न पाउँदैन खासै भन्नु चाहिँ।
जुन चाहिँ मैले सोचेको थिएँ त्योभन्दा त एकदमै नाजुक भनौँ, एकदमै डरलाग्दो दृश्यहरू त्यहाँनिर देख्न पाएँ। किनभने खोलाको हाम्रो इच्छेपट्टिको भागमा 10 फुट 15 फुट गहिरोसम्म खनिएको तपाईँहरूले पनि देखिरहनु भयो है, मैले पनि खुदै मेरो आँखाले पनि देख्न सकेँ। र जुन खाल्डाहरू छ त्यो खाल्डा अब बर्खामा यही हाम्रै जग्गाको जग्गा जमिनहरू बगेर गएर त्यो पुर्ने गर्छ है। यस उसले गर्दाखेरि भोलिको दिनमा यसरी नै खाल्डा खनियो भनेदेखि चाहिँ हाम्रो सायदै यहाँको वासभूमि जति पनि यहाँनिर बसोबासो गर्छन् मानिसहरू, उनीहरू सायदै अर्को ठाउँतिर सर्नु बाध्य बन्छ भन्ने कुरो चाहिँ मलाई लाग्यो। यस उसले गर्दाखेरि म आज तपाईँको मिडियाको मार्फत पनि यही भन्न चाहन्छु कि जुन पनि एजेन्सीले यो कामहरू गर्दैछ, अहिले हालमा पनि गरिरहेको छ, देख्यौँ है, यो चाहिँ चाँडोभन्दा चाँडो यो कुरोहरू चाहिँ बन्द भएको हुनुपर्छ।
अघि हामीले देख्यौँ त फाल्टो खुल्टीहरू।
किनभने आज म प्रधानलाई पनि यो रिपोर्ट दिनेछु अनि प्रधानले यो रिपोर्टलाई माथिल्लो लेभलमा पनि लिएर जानुहुनेछ, मलाई आशा छ है। यही नै छ मेरो।